जय शम्भु। आजको भिडियोमा हामी जन्म कुण्डली र नवमांश कुण्डली हेरेर कसरी फलादेश गर्न सकिन्छ अथवा कसरी फलादेश गर्ने भन्ने विषयमा कुरा गर्नेछौँ। हामीले सुरुमा नवमांश कुण्डली भन्दा अगाडि जन्म कुण्डली हेर्नुपर्ने हुन्छ। जन्म कुण्डलीमा कुनै भावको फलादेश गरिँदैछ अथवा समग्र जन्म कुण्डलीको फलादेश गरिँदैछ भने त्यो भावमा कुन ग्रह बसेको छ त्यसको फलादेश गर्नुपर्छ। जस्तै हामीले धन सम्पत्तिको लागि दोस्रो भाव हेर्छौँ। अब त्यसमा धन सम्पत्ति कस्तो हुन्छ भन्नको लागि त्यो भावमा ग्रह बसेको छ भने सबभन्दा पहिला हामीले धन सम्पत्ति राम्रो हुने नहुने, त्यो भावमा बसेको ग्रहहरू बलियो छ कि निर्बल छ अथवा शुभ ग्रह छ कि अशुभ ग्रह छ, त्यो हेरेर सुरुमा हामीले भावमा बसेको ग्रह अनुसार फलादेश गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो भावमा दृष्टि दिएको ग्रहको फल बताउनुपर्छ। सुरुमा हामीले त्यो भावमा ग्रह बसेको छ भने त्यो ग्रहको फल बताउँछौँ। अनि त्यसपछि त्यहाँ कुन कुन ग्रहको दृष्टि परेको छ त्यो अनुसार, जस्तै धन सम्पत्तिको दोस्रो भावमा चाहिँ बृहस्पति बसेको छ भने राम्रो हुन्छ, शुभ भएर बसेको छ भने, बलियो छ भने अझै राम्रो, बृहस्पति बलियो छ भने। अब हामीले त्यसको फल बताइसकेपछि त्यो भावमा कुन कुन ग्रहले दृष्टि दिएको छ, यदि अब धन सम्पत्तिको भावमा चाहिँ शनि ग्रहको दृष्टि छ भने खासै राम्रो मानिँदैन। अब त्यसपछि हामीले त्यसमा बसेको ग्रहको फल अनि त्यसपछि त्यो भावमा दृष्टि दिएको ग्रहको फल बताउँछौँ। तेस्रो नम्बरमा अब त्यहाँ चाहिँ कहिलेकाहीँ के हुनसक्छ भने कुनै ग्रह बसेको पनि छैन, कुनै ग्रहको दृष्टि पनि छैन। त्यस स्थितिमा हामीले त्यो भावमा कुन राशि छ र त्यो राशिको स्वामी ग्रह कहाँ बसेको छ त्यसको आधारमा फलादेश गर्नुपर्ने हुन्छ। जस्तै हामीले अघि दोस्रो भाव अथवा धन सम्पत्तिको भावकै कुरा गरिरहेको थियौँ भने अब त्यहाँनिर चाहिँ 4 नम्बर लेखेको छ भने त्यो चाहिँ कर्कट राशि भयो, त्यसको स्वामी भनेको चन्द्रमा हुन्छ। अब चन्द्रमा कहाँ बसेको छ, यदि चन्द्रमा मित्रको घरमा केन्द्र त्रिकोणमा शुभ भएर बसेको छ भने त्यसको राम्रो फल हुन्छ। कुनै पनि लग्न कुण्डलीमा फलादेश गर्दा हामीले त्यो भावमा बसेको ग्रहको फल सुरुमा बताउनु पर्ने हुन्छ। बसेको ग्रह छैन भने हामीले त्यसपछि दृष्ट ग्रह, त्यो भावमा जुन जुन ग्रहको दृष्टि परेको छ त्यसको फल बताउँछौँ। अनि त्यसपछि तेस्रो नम्बरमा त्यो भावको स्वामी ग्रहको स्थिति कस्तो छ, शुभ अशुभ के छ, त्यसको फल बताउनु पर्ने हुन्छ। यसरी जन्म कुण्डलीको कुनै पनि भावबाट प्राप्त हुने फल बताउँदा हामीले त्यो ग्रह कतिको बलियो छ अथवा निर्बल छ त्यो पनि हेर्नुपर्छ र देशकाल परिस्थिति अनुसार पनि हामीले फलादेश गर्नुपर्ने हुन्छ।